सुतिरहेको पो होला भनेको त गाइस, हेर्नुहोस् न यहाँनिर कि उता बाहिर हेर्दै रमिता आइरहेको अरे कि। रमिता चाहिँ के रहेछ?
गाइज, अन्त बाहिर निस्किनु पाएको छैन हो। हामी झन् यस्तो टाइसन म यस्तो डुल्ने मान्छे है। एउटा जग्गामा हामी बस्ने फर्स्ट टाइम होला हामी एउटै जग्गामा चाहिँ, अब यहाँ घरमा होइन, अब इक्जाम्पल दिएको, घरमा चाहिँ एउटै जग्गामा चाहिँ हामी एक महिना हुन आँटिसक्यो बसेको होइन। फर्स्ट टाइम होला त हामी कस्तो बेसी कुद्थ्यो है। यहाँ घरमा 2 दिन बसेको छ भने सिरवानीमा 2 दिन 3 दिन हो, तल घरमा एक दिन 2 दिन हो, फेरि कुनिका पुगिरहेको, सिलगढी पुगिरहेको, फेरि कुनिका हो। फर्स्ट टाइम हो गाइज। हेर्नु न असिना कस्तो राम्रो पऱ्यो।
राम्रो पऱ्यो असिना।
होइन, मजा आयो नि त असिना, असिना आएछ गाइस। पानी पर्यो, असिना झऱ्यो, स्यालको रुमाल।
असिना देखेको छैन तल। यहाँ छप्पनमा चाहिँ अघि चाहिँ अलिकति अलिकति परेछ हौ।
ए गएछ त नि असिना त एकछिन परेर त।
के गर्नु गाइस, छिटो धेरै बस्यो, घरबाट निक्लिनु छैन हो।
गाइज, मुझे बाहर जाना है, बाहर जाना है मुझे। गाइज, अहिले मेरो गतिलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला होइन, भर्खर सुतिकन उठेको नि त म, त्यही कारणले गर्दाखेरि प्लिज इग्नोर गरिदिनुहोस् होला। अहिले फिडिङ गराउँदैछु नानीलाई हो। अनि म टाइसनलाई चाहिँ एउटा क्वेसन सोध्न आँटेको छु होइन। टाइसन अघिदेखि यही पोजिसनमा छ, यहीपट्टि छ नि त। अन्त आमा चाहिँ यताबाट आएर चाहिँ मलाई खाजा दिनुभयो हो। अनि मैले टाइसनलाई चाहिँ यो क्वेसन सोधेँ होइन। टाइसन उता जाऊ, उता जाऊ, उता जाऊ, नहेर। टाइसनलाई चाहिँ नहेर है, टाइसनलाई चाहिँ मैले यो क्वेसन सोधेँ होइन।
हेरेको छुइनँ मैले।
हिजो चाहिँ आमाले चाहिँ मलाई मफिन र केक दिनुभएको थियो हो। अन्त अझै एउटा कुरा एड गर्नुभएको छ हो, त्यो कुरा चाहिँ के हो भन, तिमी गेस गरेर भन भनेको छु होइन। इफ तिमी राइट भयो भने चाहिँ म तिमीलाई चाहिँ 5000 दिन्छु भनेको छु हो। 5000को बेट लगाएको छु। इफ उसले राइट भने म साँच्चीमै 5000 दिन्छु उसलाई, तर रङ भन्यो भने चाहिँ अब गयो त्यो 5000 हो। कि तिमी दिन्छौ 5000 रङ भन्यो भने? ए ल गेस गर ल, तपाईँहरूलाई चाहिँ देखाउँछु ल के हो भनेर। तिमी हेर्नु पाएन टाइसन, यहाँपट्टि नफर्किबस्छ न घरिघरि हौ।
ल।
गाइज, यो छ हो, यो कुरा चाहिँ नयाँ एड गरेको छ, जस्तो मफिन भयो, केक भयो, अन्त यो चाहिँ नयाँ एड गरेको छ हो। त्यो चाहिँ के हो भनेर अन्त यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ के हो, तपाईँले याद भयो है।
हेरेको छुइनँ मैले।
ल गेस गर के हो।
मफिन एउटा भयो।
अँ।
केक होला एउटा।
अँ, भन।
मफिन एउटा होला, केक एउटा होला हो।
अँ, अलिक पर जाऊ न। अन्त के होला?
मफिन एउटा, केक एउटा।
त्यो त भनिहालेँ नि मैले आफै, तिमी गेस गर न अझै एउटा चाहिँ के चाहिँ एड गर्नुभयो होला। ल।
खाब्जे।
अह, रङ।
सेलरोटी।
रङ। ल पाँचवटा मात्रै छ है तिम्रोमा अप्सन। ल खाब्जे भनिहाल्यो, सेलरोटी भनिहाल्यो, अब तिनवटा छ।
सेलरोटी भन्दा तिनवटा छ।
तिमीले सोच्नु पनि नसकेको होला नि फेरि। छिटो।
पानी रोटी।
कस्तो पानी रोटी हो? होइन पानी रोटी, अम्बो पानी रोटी होइन, गिलो रोटी।
गिलो रोटी।
अब कति भयो है? पानी रोटी गिलो रोटी भयो त। अब लास्ट एउटा छ, छिटो सोच न, सोच, दिमाग लगाउ त अलिकति, दिमाग छ कि छैन?
हामीले खान्छ अरू बेला त्यो।
किन खाँदैन अन्त?
मैले खान्छ।
सबैले खान्छ।
मैले पनि मन पराउँछ त्यो।
अँ, अब सबैलाई त मनपर्छ होला नि, कुनै अब तिमीलाई मनपर्छ कि मन पर्दैन याद छैन, खान्छ खान्छ, मन त पर्छ तर तिमीलाई। गेस गरौ।
कुन चाहिँ क्याटेगोरीमा आउँछ त्यो चाहिँ?
ए त्यस्तोहरू चाहिँ भन्नु पाएन है, क्याटेगोरीहरू पो भन्छ हौ।
जस्तो कि अब हामीले लोसरतिर बनाउँछ त्यो।
अँ, लोसारमा बनाउँछ।
ए बुझेँ मैले त्यो।
के हो? अब तिमीले हेरे जस्तो लाग्यो है।
हेरेको छुइनँ मैले।
ल भन त।
लोसरतिर बनाउँछ भने नि उयो नै हामीले ज्यादा खाने त के अरे त्यो?
के?
हनीकम।
अनि कम you wrong, it's आलु। आलु।
5000 गयो मेरो।
तर तिमीलाई मैले किन यो च्यालेन्ज दिएको याद छ? कि तिमीले गेसै गर्नु सक्दैन नि त ब्रेकफास्टमा चाहिँ आलु आउँछ भनेर चाहिँ।
कस्तो दिमागमा अघि तल पानी लिन जाँदाखेरि त्यहाँ आलु तास्दै गरेको देखेको थिएँ नि।
अनि त्यो तिमीले लन्चको लागि सोच्यौ होला नि त।
अँ, फेरि दिन्छ भनेर के याद अब।
रङ। 5000 पाउँथ्यो नि ब्रो, के गर्नु, यस्तै भइहाल्यो। गाइज, यहाँ चाहिँ आमाले चाहिँ आज मलाई आलु पनि ल्याइदिनु भएको छ हो, केक हो, अन्त मफिन र आलु खानेछु चियासँग हो। ऊ रङ भयो नि। नानी चाहिँ यहाँ बुबु खाँदैछ। गुड मर्निङ गाइस, सुबह हो गई मामु भइरहेको छ अहिले चाहिँ हो। बिहान भइरहेको छ। हिजोदेखिको दिन दामी भएको हो, अहिले पनि दिन दामी नै भइरहेको छ आज पनि। तर गाइस के भयो भन्दाखेरि चाहिँ बिहान चाहिँ नि होइन दिन दामी हुन्छ हो, दिउँसोसम्म दामी हुन्छ। त्यसको बादमा चाहिँ यस्तो पानी परेको हिजो चाहिँ अब असिना पानी कस्तो डरलाग्दो भएको होइन, परेको होइन। अन्त के भन्छ अब आज पनि त्यस्तै हुन्छ कि के हुन्छ हो। अब बर्खाको टाइममा त त्यस्तै हो है, बिहानहरू घाम लाग्छ, बेलुका चाहिँ उयो के भन्छ पानीहरू परिदिन्छ, असिना परिदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ बाहिर जाँदाखेरि चाहिँ जहिले बर्खाको टाइममा चाहिँ छाता बोक्नु भनेको चाहिँ यही हो।
तर म चाहिँ कहिले बोक्दिनँ थिएँ छाता चाहिँ जहिले, अनि त्यही भएर चाहिँ बिजोक हुन्थ्यो हो। बोक्यो भने पनि कि हराइदिन्थ्यो छाता हो, त्यस्तो हुन्थ्यो, हराउँथ्यो मेरो छाता होइन। अब यस्तो हुन्छ नि, कोही बेला ट्याक्सीहरू चढ्दाखेरि माथितिर त्यो क्यारियरतिर राख्थेँ नि होइन, त्यतिकै बिर्सिँदो रहेछ निस्किँदाखेरि होइन। त्यसरी चाहिँ छाता पुरा हराएको छु मैले चाहिँ हो। अन्त मम्मीकोबाट सानो गाली खान्थेँ पहिला म हो, कलेज टाइममा पनि छाता लिएर जान्थेँ, हराउँथेँ, कहाँ जान्थेँ जान्थेँ छाता नै हो। अनि टाइसन चाहिँ हेर्नु न, अब हिँड न तल।
एकछिनमा तिमी जाँदै गर्नु।
अब यस्तो छ गाइस, हेर्नु त, ऊ मुभी हेर्नुको लागि ऊ हो, हिँड न भनेको तल, सँगै जानुपर्छ।
जान्छु, जाँदै तिमी आइहाल्यो।
आम्बो, खै नानी कस्तो प्रकार सुतायो नानीलाई त, उता सुताइरहेको छ त। यो झुलामा नबसेको पनि सदियौँ भएको जस्तै भइरहेको छ गाइज हो। कति भयो नबस्यो, किनकि अब तपाईँलाई यादै छ हो, सी सेक्सन हुँदाखेरि चाहिँ अब कस्तो दुख्छ, झुलाहरूतिर त नसोचे पनि हुन्छ बस्छु भनेर होइन। तर अलिकति अहिले चाहिँ हिल भएको छ नि त, अलिक दुख्नु कम्ती भएको छ हो। त्यसै कारणले गर्दाखेरि बस्नु सक्दो रहेछु, नभए त अबै नसोचे पनि हुन्छ। अब क्या शान्ति भयो। आयो, मैले मेरै इच्छाले ल्याएको हो नि त यो झुला चाहिँ। अनि त्यही भएर चाहिँ अब के भन्छ, म झुल्छु मजाले। अब यहाँ सरेपछि, यो माथि सिफ्ट भएपछि यस्तो मजा आउँछ यो झुलामा झुल्दै म उयो त के भन्छ, यता भ्यू हेर्छु, सिन हेर्छु भनेर भन्थेँ कि। तर आफै नै अब सरेकोदेखि चाहिँ अहिले मात्रै होला म यसरी झुलामा झुलेको हो। अब कस्तो मजा आयो गाइज हो। अब टक्कै यहाँ हेर्दै, भ्यू हेर्दै टक्कै हो। अनि अघि नै ब्रेकफास्ट त खाइसकेँ मैले हो, टाइसनले चाहिँ खाएको छैन हो। अन्त अब ऊ मुभी हेर्नुमै बिजी छ, नानी सुतिरहेको छ हो, आमाहरू तलै हुनुहुन्छ। अब तल जाउँ भनेको हो मुभी हेर्नुको लागि। हिजो पनि यही मुभी हेरेको, राति ढिलो सुतेको हो। अहिले बिहान पनि उठ्नु बित्तिकै यही मुभी हेर्दैछ हो, उसलाई पुरा मजा लागेछ यो मुभी। अनि त्यही हो गाइस, कस्तो दामी देखिरहेको छ हेर्नु न परतिर हो। यो टोपी चाहिँ मलाई फुपूले बुनेर दिनुभएको थियो, तपाईँहरूले देख्नु भएको छ भने चाहिँ फुपूहरू आउनु भएको थियो नि त, अन्त त्यो भ्लग हेर्नु भएको छ भने चाहिँ मलाई दुईवटा टोपी र दुईवटा मोजा बुनेर दिनुभएको थियो हो। अनि एउटा चाहिँ मैले यहाँ लगाइरहेको छु हो, ट्याप्पै मजाको हुँदो रहेछ। मेरो अर्को टोपीहरू चाहिँ पुरा सुल्किन्छ कि माथितिर गएको गएको गर्छ हो, यो टोपी चाहिँ ट्याप्पै बस्दो रहेछ नि त। यो टोपी त त्यस्तो लाउनुहरू त मलाई मन पर्दैन कि गाइस, पुरा कुनि कस्तो लाग्छ होइन, अस्पट लाग्छ, टाउकोहरू चिलाएर गर्छ होइन। तर फेरि अब टोपी लगाएन भने पनि के हुँदो रहेछ भन्दा नि छिट्टो चिसो लाग्दो रहेछ कि, अनि टाउको कस्तो दुख्नु थालिहाल्दो रहेछ, यसरी कटकट खाँदो रहेछ कि, त्यही भएर टोपी चाहिँ लगाइरहेको छु। ला रुयो क्या नानी, रुको आवाज पो आयो त हौ। मलाई नि होइन यसो डाँडाकाँडा हेर्दाखेरि मैले तपाईँहरूलाई है भनेको पनि थिएँ है, आम्बो कति भयो घरदेखिको बाहिर ननिस्केको गाइस, भित्रको भित्र हो। फर्स्ट टाइम होला हामी यति साह्रो घरकै भित्र बसेको, टाइसन र म त हो। अनि तपाईँलाई यादै छ टाइसनले पनि अहिले टाइसन पनि लिभमा छ नि त, प्याटर्निटी लिभमा छ, जो चाहिँ 1 मन्थको हुन्छ है। अनि त्यही के हो गीत पो बजिरहेको छ त हौ। अन्त प्याटर्निटी लिभमा छ हो, अन्त 1 महिनाको है गाइस। त्यही कारणले गर्दाखेरि ऊ पनि यहीँ छ, घरमै हो, म पनि घरमै हो, घरको घरमै छ। कहिले हामी बाहिर निस्किने, नानी पनि अलिकति ठुलो भयो भने त बाहिर लाँदा पनि भयो नि त। अहिले त अब सानै छ, 1 महिना पनि पुगेको छैन। अब गाइस यो यता रायन पनि 1 महिना छिट्टै पुग्दैछ, अब कति दिन पनि छैन 1 महिना पुग्ने है। कस्तो खुसी लाग्यो, कति छिटो टाइम बितेको जस्तो लाग्यो हो गाइस। अहिले पनि म त 5 दिन अगाडि मात्रै जन्मेको जस्तो लाग्छ हो। तर आम गीत कहाँ बजेको जस्तो यहाँ भनौँ भन्छु, गीत बजेको बजेको गर्छ हो। अन्त 5 दिन अगाडि मात्रै जन्मेको जस्तो लाग्छ। हेर्नु न अब कति पनि छैन 1 महिना पुग्नु, कति छिटो टाइम बितेको है। तर घरदेखिको चाहिँ कहिले बाहिर निस्केर यसो है बुढाबुढी नानीहरू घुमौँ भइरहेको छ हो। तिनजना हामी अब कहिले त अब है फर्स्ट टाइम है, फर्स्ट अब तिनजना बाहिर निस्केर घुम्दाखेरि कस्तो हुन्छ होला भनेर सोचिरहेको छु हो। एक्सपिरियन्स कतिवटा भिडियो बनाउँछु होला, कतिवटा यस्तो हुन्छ नि अब रिल्स बनाउँछु होला, फोटोजहरू कतिवटा क्लिक गर्छु होला भनेर सोचिरहेको छु हो। तर अब कहिले निस्किने यस्तो हुँदो रहेछ, घरभित्र बस्दा बस्दा पनि हुन्छ नि अब बाहिरतिर के चलिरहेको होला हो, कस्तो भइरहेको होला भन्ने पुरा दिमागमा आउँदो रहेछ हो। अब त्यही हो, छिटै हुन्छ त्यो पनि है। अब किनकि टाइम त कम्ता छिटो बित्दैन रहेछ हो। नानी बिहान उठ्दा, नानी हेर्दा, के गर्दा हो, खाना खाँदा, के गर्दा, सुत्दा हो, टाइम यति साह्रो छिटो बित्दो रहेछ हो। 1 महिना पनि अब हुन आँट्यो हो, खुसी लाग्दछ हो। अनि तपाईँहरू पनि धेरै बेसी ब्लेसिङ्स माया दिनुभएको छ, यसरी नै माया र सपोर्ट गर्नुहोस् होला है। अन्त आजको दिन पनि केही गर्छु, अब के चाहिँ गर्नु नि, तर घरभित्रको भित्रै त हुन्छ, त्यस्तो केही पनि हुँदैन हो गर्नुपर्ने त। तर पनि त्यही घरभित्रको पनि तपाईँहरूले के केहरू अब हुन्छ नि, अब म के गर्छु, हामी के के गर्छ सबै अब है। तपाईँहरूले यति साह्रो सबैलाई माया दिनुभएको छ, मलाई, मेरो फ्यामिलीलाई सबैलाई माया दिनुभएको छ। तर तपाईँहरूले हेरिदिनुहुन्छ भ्लग पनि डल्लै है। अनि त्यसको लागि thank you so much, यसरी नै माया र सपोर्ट गर्नुहोस् होला है। अनि आज पनि त्यही हो, सेम रुटिन हुन्छ हो, तर जस्ट अब भ्लग चाहिँ म गर्दैछु किनकि भोलि पर्सि हामीलाई पनि मेमोरिज हुन्छ हो। प्लस रायनले पनि उसको पनि हेर्छ नि त भिडियोहरू होइन, भोलि पर्सि अलिक ठुलो भएपछि है, उसले बुझ्ने भएपछि उसको भिडियोहरू पनि हेर्छ हो।
त्यही कारणले गर्दाखेरि म भिडियो गर्छु हो। अन्त प्लस तपाईँहरूले पनि अब पुरा अपडेटहरू अब गरिबस्नु भन्नुहुन्छ नि त। त्यही कारणले गर्दा तपाईँ र हाम्रो रिलेसनसिप पनि त अब तोड्नु भएन होइन। अब आफै अब उयो भयो भन्दैमा, सुत्केरी भयो भन्दैमा अब हुन्छ नि, अब भ्लग नगरेरहरू चाहिँ गर्दिनँ म चाहिँ, किनकि तपाईँहरूलाई यादै छ मेरो सबै जर्नी तपाईँहरूसँग सेयर गरेको हो। अन्त हस्पिटल गएकोदेखिको, प्रेग्नेन्ट भएकोदेखिकै भनौँ न, अब प्रेग्नेन्ट भएकोदेखि पनि मैले केही पनि ढाँटिनँ तपाईँहरूलाई, न लुकाएँ, केही पनि गरिनँ मैले होइन। सिधै तपाईँहरूसँग रिभिल गरी पनि हालेँ प्रेग्नेन्सीको सबै है। अन्त के के हस्पिटल गएकोदेखिको लिएर सबै तपाईँहरूलाई देखाएको छु है, सबै अपडेट दिएको छु हो। डेलिभरीको डेटहरूदेखिको लिएर सबै तपाईँहरूलाई रिभिल गरेको थिएँ मैले है, केही पनि ढाँटिनँ है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको पनि अपडेटहरू दिइरहेको नि त अब है। यसरी चाहिँ तपाईँहरू र हाम्रो उयो के भन्छ, यसरी चाहिँ तपाईँ र हाम्रो पनि रिलेसनसिप एकदम स्ट्रङ हुन्छ भनेर चाहिँ नि होइन, म चाहिँ अझै गर्छु। अनि यसरी नै माया र सपोर्ट दिनुहोस्। अन्त 100K guys छिट्टै प्लिज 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 अरूलाई पनि सजेस्ट गर्नुहोस् होला होइन। अनि 100K छिटो पुऱ्याइदिनुहोस् होला, किनकि म सिल्भर प्ले बटन थाप्नुको लागि एकदमै एक्साइटेड छु। सपना पनि त्यस्तो देखेको जस्तो हुन्छ म त होइन, सिल्भर प्ले बटन थापिरहेको होइन। अन्त प्लिज मेरो त्यो इच्छा पुरा गरिदिनुहोस् होला। गाइज हेलिकप्टर, अब यहाँबाट क्या क्लियर देखेको है हेलिकप्टर। पहिला हामी बाई बाई भन्थ्यो नि सानोमा। हेलिकप्टर। उइ। फ्रुट्स चाहिँ आइसकेको छ, नानी रुनु थाल्यो। जहिले खाने बेलामा नानी रुइदिन्छ हौ, त्यस्तो गर्छ हो। अन्त अब चाहिँ फ्रुट्स खान्छु गाइज है। फ्रुट्स चाहिँ आइसकेको छ। अब यहाँ आऊ, फिडिङ गराइहाल्छु। जहिले खाने बेलामा यस्तो गरिदिन्छ गाइस उसले। हिजो पनि खाना कस्तो छिटो छिटो खाएको हो, रुको रुको गर्छ हो, खाना खाने बेलामै गर्छ। अन्त किनभने चाहिँ नि म सुत्छु अब भनेपछि रुइदिन्छ। त्यस्तो गर्छ, टाइमिङ क्या छ नि उसको।
ल, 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 अब
खै यो खुवाइदिइहाल्छु। हेर्नु न अब फिडिङ पिल्लो लगाएर रेडी भएको कि सुत्छ पो फेरि अब। आऊ यहाँ त खिर्की खुल्ला रहेछ कि, हावा त सानो चल्नु न त। क्या चिसो भयो नि हौ गाइस। म चाहिँ यहाँ आएँ हो। यहाँ आयो भने पनि त्यही ढल्किनु मात्रै हो, माथि पनि ढल्किनु मात्रै हो। नानी चाहिँ नानीको बाजेसँग छ हो। बिहान र बेलुकाको ड्युटी छ। अबुई कस्तो पाराले खोल्यो उसले त। अब यहाँ पनि हेर्छ त्यही मुभी।
हेर्नु पर्छ।
अबुई कस्तो अचम्म। बल्ल बल्ल माथिबाट चाहिँ उसलाई छुटकारा गरिकन ल्याएको होइन। भयो भयो, अब हिँड हिँड, नानीलाई घाम देखाउनुपर्छ भनेर हो। अन्त अहिले यहाँ आएर फेरि त्यही मुभी हेर्नु आँटेको छ। It's a crazy. खै खाजा देखाउ न तिम्रो। ग्रिन टी अनि बिस्किट र मफिन उसको खाजा चाहिँ हो, ब्रेकफास्ट। आम्मा, त्यही मुभी हेर्ने अरे उसले चाहिँ। मैले पनि सुरुदेखिको हेरेको भए पनि हुन्थेछ, अब बिचदेखि हेर्दा के बुझ्थेँ नि। सुरुदेखिको हेरेको भए हुन्थ्यो हो, उसले एक्लै हेर्नु थाल्यो नि त हो, त्यही भएर पो त्यस्तो भएको। ऊ खोल्यो अब।
एक्सन मुभीहरू चाहिँ के मनपर्छ तिमीलाई?
मलाई मनपर्छ एक्सन मुभीहरू, सिक्छु नि त।
यो त पार्ट 2 हो नि त, ब्लड हाउन्ड भन्ने हो कि, यो चाहिँ पहिला आएको पनि हो, पहिलाकोदेखिको हेर्नुपर्छ, हेऱ्यो भने त तिमीले पत्ता हो त्यो।
ए, त्यो त कन्टिन्यू भएको हो।
मैले त पहिला हेरिसकेको नि यो। यो पार्ट 2, सिजन 2 आएको।
ए, सानो पारामा भ्लग गर्दा पो डिस्टर्ब हुन्छ।
सिजन 2 आएको नि त अहिले मुभी।
लु गाइज, अब चाहिँ म खाना खान आँटेको हो। यहाँ चाहिँ खाना छ हो। अनि हेर्नु न टाइमिङ भनिहालेँ होइन, जहिले म खानै खानै आँट्दाखेरि, के खानु आँट्दाखेरि नै ऊ नि रुनु थालिदिन्छ हौ। अघिसम्म मजाले सुतिरहेको थिएँ होइन, टाइसनहरू यता खाना खाँदाखेरि मजाले सुतिरहेको थिएँ। अब जस्तो मलाई खाना दिनु भयो नि यहाँ, ऊ रुनु थालिहाल्यो हो। हेर्नु न त्यस्तो गर्छ, ए गर्नु थालिहाल्यो। सुताइदियो है, अब खाना मजाले खानु पऱ्यो नि। मजाले त के भन्नु र, यस्तो हतारले खानुपर्छ है गाइस। मसँग मात्रै त्यस्तो भयो कि तपाईँहरूसँग पनि त्यस्तै हुन्छ? प्लिज भन्नुहोस् होला। जहिले खानु आँट्दाखेरि रुइदिन्छ हो। अन्त सुत्नु म अब निदाउँछु है भन्यो भने चाहिँ रुइदिन्छ, त्यस्तो गर्छ हो। लु गाइस, मेरो खाना चाहिँ आइसकेको छ। यहाँ खसीको मासु, माम हो, चाना आलु अनि यो माछाको सुप। ऊ रुनु थाल्यो। It's tummy time. उठाउ टाउको उठाउ, उठाउनु खोज।
नगर्नु भयो त्यस्तो।
उठाउ।
ए, हजुर, यतिकै
सुते, टाउको नउठाएर सुत्दैछ हो। उठाउनु खोज्दैछ। उठाउ, उठाउ फेरि। खुट्टा। It's tummy time भन न अन्त। हेरेको नि।
बोल्न जस्तो गर्दैछ।
चिसो छ, चिसो छ, लगाइदिनु होस्, होस्, होस्।
के हेरेको?
यसको माथि लगाइदिनु नि अन्त त्यो। यसको माथि लगाउँदा भयो त यो। यत्रो उयो गर्नु।
के हेरेको? अस्ति हामी त्यसै लगाइदिएको थिएन?
तातो नि हुन्छ।
तातो बस्नुपर्छ है अब नानी, आज चिसो छ। घाम त खै त अन्त लागेन त, लाग्छ भनेको त खै त। घामै नहीं है यार।
लेट जा बेटा।
लेट जाओ। ए, के गर्छ त?
खेल्नु भनेको रहेछ नि त, अन्त बोकेको बोकेको गरिबस्यो।
अब खेल्नु पऱ्यो नि त होइन भाइ?
खेल्नुपर्छ अब।
गाइज, हेर्नु न, देखेको जस्तो गरेको। के हो रायन बेबी, के रहेछ त्यो? अँ पनि गर्छ अहिले। ऊ हेर्नु त, खेलेको मजाले, तातो भइहाल्यो हो रायन त। हाम्रो रायन त को हो, को हो? औ रायन, ओए, पक्रिनु खोज्दैछ त।
पक्रिने हो।
पक्रिने हो क्या हो? गाइस, त्यही हो, अहिले हामी नानी नै यहाँ हो, मजाले नानीसँग खेल्दैछ भनौँ न है। अन्त हेर्नु नानी कहिले झन् मजाले, योभन्दा मजाले खेल्ने हुने नि, त्यस्तो भइसक्यो हो। अनि तपाईँले अघि देखिहाल्नु भयो होला है के गर्यो भनेर। जहिले मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ है, जहिले म खाने बेलामा या फिर म सुत्छु अब भनेर जब सोच्छु नि, त्यतिखेर चाहिँ रुन्छ। त्यो मसँग मात्रै भएको कि तपाईँहरूसँग पनि भएको, प्लिज भन्नुहोस् होला है, कि नानीहरू त्यस्तै नै हुन्छ कि बा है। अन्त कि नभए चाहिँ के भन्छ, टोइलेट जान्छु भन्यो भने सोचेर टोइलेट जाँदाखेरि चाहिँ रुइदिन्छ, त्यस्तो हुन्छ हो। अहिले खेलिरहेको छ कि, अब म कि सुत्छु भनेर सोच्यो भने, कि टोइलेट जान्छु सोच्यो भने, कि खान्छु भनेर सोच्यो भने चाहिँ रुइदिन्छ हो। त्यस्तो हुन्छ है गाइज हो। अझै पक्रिनु खोजेको जस्तो गर्छ त।
के चाहिँ चिज भन्छ होला नि त बिचरा।
आज त खै घाम पनि लागेन। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ है, घाम लाग्ला लाग्ला जस्तो भएको थियो भनेर, तर अफसोस घामै लागेन हो। नभए चाहिँ म पनि तापौँ भनेर सोचेको थिएँ हो, तर लाग्नु चाहिँ लागेन घामै हो गाइस। यस्तो भइरहेको छ जिन्दगानी, दर्पण छाया भइरहेको छ हो।
जिन्दगानी दर्पण छाया।
घरभित्रैको भित्रैको भित्रैको भित्रै। रायन कहिले जाने अब घरको बाहिर? अब एकैचोटि भ्याक्सिन लाउँदा मात्रै ल। ल रायन, औ।
भ्याक्सिन लाउनु जाने हो? अँ भाइ, अँ।
भ्याक्सिन लाउँदा मात्रै। हेर्नु।
आइया। आइया। लु गाइस, झटपट है, यो चाहिँ म्यागी मैले एकैछिनमा बनाइदिइहालेँ रायलको लागि। खाजा खाने अरे नि त हो, त्यो भएर चाहिँ म्यागी बनाइदिइहालेँ। योपालि चाहिँ अलिक के नहालेर सादा खालको नि क्या, अस्ति चाहिँ अलिक टाइम लागेको थियो हो। अन्त यो बनाइदिइरहेको छु अहिले फेरि। ल, त्यहाँ मेरो लागि नि यहाँ हाल्छु। चपस्टिकले खाइदिनुपर्छ हो, कति चाहिँ काँटा र उसले खाउने हो। रायलको रियाक्सन हेरौँ न, चपस्टिकमा चाहिँ कस्तो हुने रहेछ। रेडी हो गया, रेडी हो गया म्यागी, उठो जल्दी।
तिमीले ल्याउनु चाहिँ ल्यायो कि, तर के सोचेर चाहिँ यो चपस्टिकमा ल्यायो?
यसरी पनि खानु पर्यो नि त, कोही बेला भएको चिज चपस्टिकै लडिरहेछ।
खानु आउनु पऱ्यो नि अन्त।
त्यही भनेर त, तिमीलाई त आउँदैन नि, मलाई त आउँछ कि।
पर्फेक्ट। पर्फेक्ट। यसो डम भएको देखाइदिएको थियो कि।
ए, पक्राइ भएको छैन ऊ। ल ल, खै खै खै। अन्त ऊ ढुक्कै होला, ढुक्कै होला।
ए, भइरहेछ नि। ए।
त्यो त यसरी भित्र हालिकन उगाउँदैछ नि तिमीले। ला, ऊ खै, त्यो क्याचै भएन। भाइलाई चाहिँ यहाँ स्लिपिङ।
कोही कोही बेला क्याच हुँदैछ नि त। बेला बखत ए।
बेला बखतमा त ए ऊ तिम्रो त्यो उयो नै भएन। ए, आइया।
त्यस्तो बनाउनु झन् हुँदैन नि त हौ। ए, यहाँ हाल्यो होइन?
एउटा हात यसो गरेर, यसो गरेर गर्नु।
ए, ए। भइरहेछ नि त।
कति खेप, तिन खेप जस्तो भयो त।
अन्त बानी छैन नि त हामीलाई त, होइन? हामी भने हात चम्चीले खाने बानी हुन्छ। जहिले चपस्टिकले खानु पऱ्यो नि त बानी हुनुको लागि।
चपस्टिक्सले खाऊ। भाइ पनि सुत्दै।
ब्ला, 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 ब्ला। चोखी चोखी लाग्छ भनेर फालेको।
खाइसकेर यतिको चाहिँ पऱ्यो।
लु, अब उसको हेरौँ न, मलाई साह्रो भन्दै थियो कि। खै, खै, खै। खै, खै। ए ल। ऊ झर्दैछ त, झर्दैछ त आधी त।
खाएको नि त यी।
झर्दैछ त अन्त खै। गाइस, अब माछा खाएको है म चाहिँ हो। लु गाइज है, अहिले चाहिँ म नानीलाई फिडिङ पनि गराउँदैछु। फिडिङ गराउँदा गराउँदा ऊ त सुति पनि सक्यो यहाँ छेउमै हो। अनि के भयो? अब सुतिसक्यो भनेको त फेरि उठ्ला जस्तो पो गर्छ त, आङ तङ्दैछ। अनि गाइज, आजको यसो तसो भ्लग पनि म यतै राख्छु है। ल, के भयो? अनुहार पो कुच्चायो त। ल ल, बस न, बस, सुत।
मजाले सुत। अनि हो गाइज, आजको भ्लग पनि यतै राख्छु हो। कस्तो के लाग्यो तपाईँहरूलाई हो? अन्त के भन्छ, मेरो भ्लग त त्यही हुँदैछ है, दिनभरि के गर्छु त्यही त देखाउँछु हो। अन्त अघि चाहिँ मजाले सुतिकन उठ्यो, कपालको गति देख्नु सक्नुहुन्छ हो। कपालको गति, मान्छेको गति हो, अब के चाहिँ भन्नु हो, नानीको आमा भएपछि यस्तै रहेछ, तपाईँहरूले भन्नु पनि हुन्थ्यो हो। अब नानी भएपछि याद पाउँछ नि कस्तो चाहिँ हुन्छ भनेर है, निन्द्रादेखिको लिएर आफ्नो गतिदेखिको लिएर हो। अहिले त्यही माथि त फेरि कति पनि त भएको छैन हो। अन्त बिस्तारै बिस्तारै अलिक नानी पनि अब अलिक ठुलो भएपछि त आफै सबै मिलिहाल्छ है। अन्त अहिले त फिलहाल चाहिँ यस्तै छ हो, गति चाहिँ हेरिहाल्नुहोस् हो। अनि गाइस, त्यति नै थियो आजको भ्लग पनि, तपाईँहरूलाई कस्तो के लाग्यो है। अनि मेन चाहिँ गाइस, म तपाईँहरूलाई एउटा कुरा सेयर पनि गरौँ भनेको है। अनि मैले तपाईँहरूलाई याद छ के भन्छ, पहिला नि प्रेग्नेन्सी जर्नीहरू मतलब सेयर गर्दाखेरि, रिभिल गर्दाखेरि चाहिँ होइन, अनि कतिजनाले मलाई अब हुन्छ नि, अब तपाईँहरूको सजेसनहरू निकै दिनुहुन्थ्यो, यो गर्नु, त्यो गर्नु, यो नगर्नु, त्यो नगर्नु भनेर होइन। अनि के भन्छ, कति कुरा चाहिँ म लिन्थेँ पनि, कति कुरा चाहिँ फेरि मैले मेरो बडीले जस्तो चाहन्छ नि, अब जस्तो एक्सेप्ट गर्छ मेरो बडीले हो, त्यस्तो नै गर्थेँ हो। अनि त्यही भएर चाहिँ म चाहिँ यस्तो पनि सोच्छु घरिघरि त, मलाई त यस्तो पनि लाग्छ हौ, के भन्छ, आफ्नो बडी हेरी हेरी हुन्छ होला जस्तो पनि लाग्छ। को को प्रेग्नेन्ट हुनुहुँदैछ, उहाँहरूले हेर्नुहुँदैछ भने चाहिँ प्लिज अब मैले गरेको कुराहरू तपाईँले अब नगर्दा पनि भयो, तर गर्दा पनि भयो, तपाईँको इच्छा हो है। तपाईँको बडीले जस्तो एक्सेप्ट गर्दैछ त्यस्तो नै गर्नुहोस् होला है। किनकि मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ नि होइन, मलाई चाहिँ फर्स्टमा चाहिँ मान्छेहरूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, अब जब मैले प्रेग्नेन्सी रिभिल गरेँ होइन, त्यतिखेर भन्नुभएको थियो है, के भन्छ, ला रायल अहिले रिभिल नगर्नु नि, गर्नु हुँदैन यस्तो कुनै के केहरू, अब अलिक बादमा रिभिल गर्नु पर्थ्यो, 5 महिना बादमा, 3 महिना बादमाहरू भनेको थियो। तर मैले कसैको कुरा नसुनेर चाहिँ मैले रिभिल गरिहालेको थिएँ होइन। अनि त्यहाँदेखिको लिएर सबै पनि भन्नु हुँदैन भ्लगमा भन्थेँ, तर मैले सबै नै भन्थेँ फेरि हो। अनि त्यहाँदेखिको लिएर होइन, मैले अब सबै हुन्छ नि, कतिवटा सजेसन लिएको पनि थिएँ, कतिवटा चाहिँ मैले आफ्नै मेरो बडीले जे चाहेको छ त्यस्तै गरेको थिएँ होइन। जस्तै अब मलाई ट्राभल नगर्नु पनि भनेको थियो, तर मैले ट्राभल त नि होइन, मैले 7 महिनाहरूसम्म गरेँ ल। 7 महिना त अझै टाढो टाढो गरेँ, सिलगढीहरू गएँ होइन। 8 महिना 9 महिना झन् म त नि होइन, यहाँदेखिको त सिरवानी झन् हप्तै पछि जान्थेँ होइन, किनकि मेरो हस्बेन्डको ड्युटी सिरवानीमा छ, तपाईँलाई थाहा भएकै कुरा हो होइन। जान्थेँ, ट्राभल पनि गर्थेँ होइन। अन्त भोलिपल्ट एडमिट छ भने आजसम्म चाहिँ म बजारहरू पनि गएको। अनि कतिले भन्नुभएको थियो अब चाहिँ कहीँ नजानु, अब चाहिँ रेस्ट गर्नु भनेको थियो होइन। तर पनि अब मैले गरेँ, यो गर्नु त्यो गर्नु पनि भनेको होइन फेरि होइन। तर आफ्नो मलाई जस्तो लाग्छ हौ, आफ्नो बडीको हिसाबले नै चल्नुपर्छ जस्तो लाग्छ हो। किनकि मैले चाहिँ अब हुन्छ नि, नखानु भनेको कुरा त्यो पनि खाएँ, कोकहरू नखानु भनेको थियो त्यो पनि खाएँ हो। अनि त्यहाँदेखिको के भन्छ, रामेनहरू नखानु भनेको थियो त्यो पनि खाएँ हो। जङ्क फुडहरू हतपत बेसी नखानु भनेको थियो होइन, मैले त्यो पनि खाएको थिएँ होइन। अब के भन्छ, नानीलाई जन्डिस हुन्छ कुनै के केहरू भनेको थिएन, त्यो पनि गरेको थिएँ मैले चाहिँ फेरि होइन। अन्त कतिवटा फेरि राम्रो कुरा पनि तपाईँहरूबाट लिएको थियो होइन। अब डर त लाग्थ्यो मलाई, ला हुँदैन होला भनेर होइन, तर पनि मैले गरेको थिएँ अलिअलि त होइन, सबै नै। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ हौ, आफ्नो बडीको हिसाबले नै चल्नुपर्छ जस्तो पनि लाग्छ हो। अब मेरो सोचाइ चाहिँ त्यस्तो छ, तपाईँहरूलाई के लाग्छ हो? अन्त अहिले पनि मेरो पोस्टपार्टममा पनि फेरि तपाईँहरूले अगाडि अगाडि आलु खाएकोहरू देख्नु भएको थियो होइन, आलु नखानु नि, उयो घाउ पाक्छहरू भनेको थियो हो। तर फेरि मलाई चाहिँ आलु साह्रै बेसी मनपर्छ, किनकि सुपसँग मात्रै खाना त गाइज अलिकति साह्रै पर्छ नि त है, डेली सुपसँग मात्रै खानु त हो। हुन त त्यसमा चिकनहरू पनि हुन्थ्यो, तर म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ बेसी मलाई मासुहरू मन पर्दैन नि त हो। म पहिल्यैदेखिको त्यस्तो, अहिले त झन् बिहा गरेर म मासु खान थालेको पो हो त। पहिला मासु त झन् म बिहा नगर्दा नि मासुहरू मलाई पटक्कै मन पर्दैन थियो होइन। अन्त घरमा चाहिँ मलाई चाहिँ मम्मीले चाहिँ अलग्गै आलुको भुजिया भुटिदिनु पर्थ्यो हो। अन्त त्यही भएर चाहिँ म मासु चाहिँ पटक्कै मन पर्दैन थियो। अनि त्यही भएर चाहिँ आमाले पनि बिचरा अब मैले खाओस् भनेर मैले पनि भन्थेँ नि त आलु चाहिँ खान्छु भनेर होइन। त्यही भएर चाहिँ आमाले चाहिँ आलु भुटिकन दिनुहुन्थ्यो होइन। अनि तपाईँहरूले कतिजनाले कमेन्टमा भन्नुभएको थियो आलु किन खाएको, आलु नखानुहरू भन्नुभएको थियो होइन। तर मैले त्यो कमेन्ट पढेको थिएँ, तर भए पनि मैले त्यसको चाहिँ रिप्लाई दिएको थिएन, किनकि मलाई पच्दै थियो नि त गाइज हो। अनि तपाईँले घाउ पाक्छहरू भन्थ्यो, अहिले त घाउ त पाकेको छैन अब फिलहाल चाहिँ हो। मजाले फिलहाल त के अब सेट पनि भइसकेको छ मेरो घाउ चाहिँ हो गाइज। अन्त त्यस्तो भइरहेको छ। अन्त आफ्नो बडीले जस्तो चाहन्छ यस्तो हुँदो रहेछ हौ, आफ्नो बडी हेरी हेरी हुँदो रहेछ हौ गाइज। कतिलाई नि होइन, कतिलाई अलिकति के गर्दा पनि अब हुन्छ नराम्रै हुन्छ हो, अब के भइरहेको हुन्छ। कतिलाई चाहिँ फेरि बेसी के के अब नगर्ने कुरा गर्दा पनि फेरि राम्रो नै भइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ आफ्नो बडीको हिसाबले नै चल्नुपर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ हो। मैले फेरि अहिले माछा खाँदैछु होइन, फेरि कमेन्ट आइरहेको छ माछा खानु हुँदैन अहिले त भनेर होइन। हुन त अब मेबी तपाईँलाई फापेको थिएन होला होइन, कतिजना हुन्छ नि माछा फाप्दैन, तर फेरि मलाई चाहिँ फापिरहेको छ फेरि हो। त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हो। आफ्नो बडीको अनुसारै चल्नुपर्छ जस्तो लाग्छ। हुन त सजेसनहरू पनि लिनुपर्छ, तर पनि अब कति चाहिँ कुरा चाहिँ होइन आफ्नो बडीले जे भन्छ हो त्यो पनि सुन्नुपर्छ जस्तो लाग्छ। फेरि बडीको हिसाबले नै हुने रहेछ नि त सबै कुरा चाहिँ हो। अन्त कतिलाई त्यसले फाप्यो भने कतिजना त्यसले फाप्दैन हो। जस्तै मैले त्यो जुन चाहिँ प्रेग्नेन्सीको बेल्ट अब टाइसनले किनिदिएको थियो हो, त्यसमा पनि कतिजना भन्नुभएको थियो अब के भन्छ सी सेक्सनमा एकदम राम्रो हुन्छ यो बेल्ट चाहिँ, मेरो त एकदम राम्रो भएको थियो भन्नुभएको थियो। फेरि कतिजनाले भन्नुभएको थियो आम्मा सी सेक्सनमा त अहिले नै यो बेल्ट लाउनु हुँदैन, 3 महिना बाद मात्रै लाउनुपर्छ भनेको थियो हो। अन्त फेरि त्यो नानीको त्यो जुन चाहिँ प्ले जिम मैले देखाएको थिएँ हो, त्यसमा पनि मैले फेसबुकहरूतिर पनि हालेको थिएँ नि त। त्यसमा पनि भन्नुभएको थियो कतिले 2 महिना बाद मात्रै उयो नानीले त्यो सबै फिल गर्नु सक्छ भनेर, कतिजनाले भनेको थियो 3 महिना बाद, कतिजनाले भन्नुभएको थियो 6 महिना बाद, कतिजनाले भनेको 5 महिना बाद हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ गाइज, आफ्नो बडी हिसाबले नै हुन्छ जस्तो लाग्छ सबै कुरा हो। अब मेरो सोचाइ चाहिँ त्यस्तो छ, मेबी म रङ पनि हुनसक्छु, तर मलाई चाहिँ अब अहिले जस्तो मेरो बडीले चाहँदैछ हो, जस्तो फाप्दैछ, म चाहिँ त्यही गर्दैछु। तर अब सजेसन पनि लिनुपर्छ, त्यस्तो होइन कि एकदम सजेसन लिनु पनि हुँदैन होइन, लिनु हुँदैन पनि होइन, लिनु पनि पर्छ हो। मान्छेको सोचाइ अलग अलग हुन्छ, अन्त जिउको हिसाबले पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ हो। अनि त्यति भन्दै म आजको भ्लग पनि म एन्ड गर्छु है। होप तपाईँहरूले लास्टसम्म हेर्नुभयो होला है। अन्त कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् होला। Bye bye.